सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत र नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल बैशाख 29 गतेका दिन भन्दा अगाडि आएका विषयगत समसामयिक वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। छिटो सब्सक्राइब गर्नुभयो भने तपाईँले यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ र यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँको एउटा लाइकले हामीलाई अझै राम्रा भिडियोहरू राख्नको लागि प्रोत्साहित गर्नेछ। त्यसै गरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीको पहिलो प्रश्न रहेको छ, यो एकदम समसामयिक रहेको छ। 2019 को मिस नेपाल को घोषित भइन्? 2019 को मिस नेपाल अनुष्का श्रेष्ठ घोषित हुनुभएको छ। पहिला गत वर्ष श्रृङ्खला खतिवडा थिइन् भने अहिलेको वर्ष 2019मा अनुष्का श्रेष्ठ भएकी छिन्। यसैगरी मिस नेपाल युनिभर्स प्रदीप्ता अधिकारी भएकी छिन् भने मिस नेपाल अर्थ रिया बस्नेत र त्यसैगरी मिस नेपाल इन्टरनेसनल मीरा कक्षपति र मिस नेपाल सुपरनेसनल रोज लामा भएकी छिन्। यही रहेको थियो मिस नेपालको सङ्ग्रह। हामीले मिस नेपालको बारेमा छुट्टै एउटा भिडियो बनाएका छौँ, तपाईँले लिङ्क तल डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रो दोस्रो प्रश्न रहेको छ, पाइलट जनगणना भनेको के हो? यो तपाईँहरूलाई रोचक लाग्न सक्नुहुन्छ। पाइलट जनगणना भनेको तपाईँलाई थाहा छ कि नै? आउनुहोस् हेर्नुहोस् आजको यो सामग्री पाइलट जनगणना। प्रत्येक व्यक्ति परिवारको आर्थिक सामाजिक पक्ष, व्यक्तिको नामथर, लिङ्ग, उमेर, वर्ग, जाति, मातृभाषा, दोस्रो भाषा, धर्म, अपाङ्गता, शिक्षा, बसाइसराई, आर्थिक प्रजनन लगायत पक्षमा गरिने गणनालाई पाइलट जनगणना भन्ने गरिन्छ। यो तपाईँले बुझ्नुभयो होला। त्यसै गरी नोटमा रहेको छ, संविधानको धारा 51(च)(8) मा राज्यले जनसाङ्ख्यिक तथ्याङ्क अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने प्रावधान अनुसार राष्ट्रिय जनगणना 2078 का लागि यो साल पाइलट जनगणना सुरु गर्न आँटिएको छ। जाउँ त्यसै गरी तेस्रो प्रश्नमा। तेस्रो प्रश्न रहेको छ, चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ भने सुनुवार जातिले बोल्ने भाषालाई के भनिन्छ? कोइच भन्ने गरिन्छ। सुनुवार जातिले बोल्ने भाषालाई र चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भन्ने गरिन्छ। त्यसै गरी चौथो प्रश्न रहेको छ, आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा परिचित नारच्याग झरना कुन जिल्लामा पर्दछ? यो म्याग्दीमा पर्ने गर्दछ। यो अन्नपूर्ण गाउँपालिका 4 मा यो म्याग्दी अन्तर्गत पर्ने गर्दछ र यस झरनालाई कुमारी झरना भनी पनि भन्ने गरिन्छ। नारच्याङ झरना जुन म्याग्दी जिल्लामा रहेको छ त्यसलाई कुमारी झरनाको नामले पनि चिनिने गरिन्छ। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, आठौँ राष्ट्रिय खेलकुदको पदक तालिका अनुसार प्रथम स्थान हासिल गर्ने टिम कुन हो? नेपाल आर्मी रहेको छ। आठौँ राष्ट्रिय खेलकुदको पदक तालिकामा शीर्ष 5 टिमको सहभागी टिम 11वटा रहेका थिए र शीर्ष स्थानमा नेपाल आर्मी रहेको छ। त्यसै गरी छैठौँ प्रश्न रहेको छ, नेपालको पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्री को हुन्? भरतमोहन अधिकारी रहेका छन् सरकारका अर्थमन्त्री र वृद्ध भत्ताको सुरुवात गर्ने लोकप्रिय नेताका रूपमा परिचित अधिकारीको निधन 2075 साल फागुन 18 मा भएको थियो। भरतमोहन अधिकारीले नै वृद्ध भत्ताको सुरुवात गर्नुभएको थियो। उहाँ त्यसबाट लोकप्रियतामा आउनुभएको थियो र उहाँको निधन 2075 साल फागुन 18 गते भएको थियो। उहाँ कम्युनिस्ट सरकारका अर्थमन्त्रीको रूपमा पनि हुनुहुन्थ्यो। त्यसै गरी सातौँ प्रश्न रहेको छ, वातावरणसँग सम्बन्धित रहेको लोकप्रिय पुस्तक साइलेन्ट स्प्रिङका लेखक को हुन्? राचेल कार्लसन रहेका छन्। राचेल कार्लसन उहाँले वातावरणसँग सम्बन्धित रहेको एउटा लोकप्रिय पुस्तक साइलेन्स स्प्रिङको लेखक हुनुहुन्थ्यो। त्यसै गरी आठौँ प्रश्न रहेको छ, ऐतिहासिक महत्त्वको रूपमा परिचित भोपुर दरबार कुन जिल्लामा रहेको छ? यो बझाङमा अवस्थित रहेको छ र उक्त दरबार तत्कालीन बझाङकी राजा देवीजङ बहादुर सिंहले निर्माण गराएका थिए। यो ऐतिहासिक रूपमा परिचित भोपुर दरबार। त्यसै गरी नौौँ प्रश्न रहेको छ, एन्फा दिवसको अवसर पारेर विशेष योगदान अवार्डबाट कुन खेलाडी सम्मानित भए? नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड दिव अनु लामा र जुमानु राई यस एन्फा दिवसको उपलक्ष्यमा विशेष योगदान अवार्डका रूपमा सम्मानित भएका छन्। यिनीहरूले पाउनुभएका राशिहरू 15देखि 15-15 लाख रहेको छ।
त्यसै गरी दशौं प्रश्न रहेको छ, विश्वको महत्त्वपूर्ण संस्था तथा कम्पनी माइक्रोसफ्ट कहिलेबाट सञ्चालन आयो? सन् 1975 देखि माइक्रोसफ्ट सञ्चालनमा भएको छ र यसका संस्थापक बिल गेट्स र पाल एलेन रहेका थिए। त्यसै गरी 11औं प्रश्न रहेको छ, इटालीमा एकीकरणका नायक भनी कसलाई मानिन्छ? जिसेप गेरिवाल्डीलाई इटालीमा एकीकरणका नायक भनेर चिनिने गरिन्छ, जिसेप गेरिवाल्डी। र त्यसै गरी 12औं प्रश्न रहेको छ, पहिलो पटक टेलिफोन प्रयोग गर्दा आफ्नो असिस्टेन्टसँग ग्राम बेलले कुन शब्द प्रयोग गरेका थिए? यो पनि रोचक प्रश्न रहेको छ। Mister Watson come here, I want to see you, I want see you रहेको छ। यो ग्राम बेलले आफ्नो असिस्टेन्टसँग फोन गर्दाखेरि बोलेको पहिलो शब्द रहेको छ। त्यसै गरी 13औं प्रश्न रहेको छ, 2076 वैशाख 16 गते प्रकाशित राजपत्र अनुसार राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादा क्रममा प्रदेश लोकसेवा आयोगका अध्यक्ष कतिौँ स्थानमा रहने व्यवस्था रहेको छ? 15औं स्थानमा यो अध्यक्षको लोकसेवा आयोगका अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यसै गरी 14औं प्रश्न रहेको छ, आफ्नै सुरक्षामा खटिएकी अङ्गरक्षकसँग विवाह गर्ने थाई राजा को हुन्? राजा महावजिरालङ्गकर्ण रहेका छन्। उहाँको विवाहपछि रानीलाई सुथिडा नाम दिएको थियो। उहाँले आफ्नै सुरक्षामा खटिएकी अङ्गरक्षकसँग विवाह गर्नुभएको थियो। उहाँ एउटा थाई राजा हुनुहुन्थ्यो। त्यसै गरी 15औं प्रश्न रहेको छ, विदेशी र नेपालीको संयुक्त पुँजी लगानी गरेर सञ्चालन गरिएको पहिलो ब्याङ्क कुन हो? नेपाल अरब ब्याङ्क लिमिटेड रहेको छ। त्यसै गरी 16औं प्रश्न रहेको छ, यो सालको दीर्घ साधना सम्मानबाट कसलाई सम्मान गरियो? मदन कृष्ण श्रेष्ठलाई सम्मान गरिएको छ र यस पुरस्कारको राशि 50,000 रहेको छ। दीर्घ साधना सम्मानबाट सम्मानित हुनुहुने मदन कृष्ण श्रेष्ठ। त्यसै गरी 17औं प्रश्न रहेको छ, नेसनल आइसिटी अवार्ड 2019 कसलाई प्रदान गरियो? नेपाल प्रहरीलाई 2019 को नेसनल आइसिटी अवार्ड प्रदान गरियो। त्यसै गरी 18औं प्रश्न रहेको छ, नेपालमा दुर्लभ रहेको मौरीको प्रजाति पुत्का कुन ठाउँमा पाइने गरेको छ? इलाममा पुत्का जातिको मौरी पाइने गरेको छ। त्यसै गरी 11औं अथवा 19औं प्रश्न रहेको छ, प्रदेश नम्बर 1 को सरकारले प्रदेश सभाबाट आफ्नो राजधानी विराटनगर कहिले तोक्यो? 2076 साल वैशाख 23 गते प्रदेश नम्बर 1 को सरकारले प्रदेश सभाबाट आफ्नो राजधानी विराटनगर तोकेको छ। त्यसै गरी 20औं प्रश्न रहेको छ, मन्त्री परिषदले 15औं पञ्चवर्षीय योजनाको आधारपत्र कहिले स्वीकृत गर्यो? 2076 साल वैशाख 19 गते मन्त्री परिषदले 15औं योजनाको पञ्चवर्षीय योजनाको आधारपत्र स्वीकृत गर्यो। यति नै रहेका छन् समसामयिक विषयवस्तु आजको लागि। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र यस भिडियोलाई लाइक त गरेरै जानुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।